म भिडियो बिहानै हाल्थेँ है, घरमा श्राद्ध थियो, त्यही भएर पोसिबल भएन। श्राद्ध सकेपछि अपलोड गर्दैछु। मलाई त्यहाँ डल चोरेको भन्दै हुनुहुन्छ सबैले, होइन? मलाई तिमीहरूको सम्पत्ति मलाई चाहिँदैन है। जे छु जस्तो छु, मसँग जे छ जति छ भरिपूर्ण छ, होइन? त्यो जब एउटा फोटोले जज गर्ने काम नगर। त्यो तिमीहरूको त्यो डल हातमा समातेको फोटो हाल्ने हिम्मत छ भने डल जलाएको भिडियो चाहिँ किन नहालेको, फोटो चाहिँ किन नहालेको, बुक बाँडेको फोटो किन नहालेको, डल जलाएको फोटो किन नहालेको? बुक पनि जलाउँथ्यो होला, तर बुक जलाउन मेरो भित्री आत्माले मानेन, मैले सकिनँ बुक जलाउन, होइन? त्यो डल मैले जलाइदिएको थिएँ। तिमीहरू एउटा फोटोले गर्दा कति छिटो क्विक जज गर्छौ, होइन? तिमीहरू यही गरेर हो, यही भएर हो देश अगाडि नबढेको, यही गरेर हो। एउटा जब एउटा सानो कुराले तिमीहरू छिटै जज गर्छौ, उसले त्यो के गर्यो होला, कहाँ गर्यो, के गर्यो होला, कहाँ लग्यो होला, तिमीहरूलाई त्यो मतलब हुँदैन क्या, बुझ्यौ? तिमीहरूलाई जज गर्न पाए, औँला उठाउन पाए पुग्ने रहेछ। तिमीहरूको लागि बोल्नु भनेको एउटा गधालाई पुराण सुनाउनु जस्तो रहेछ। मैले सबैको लागि आवाज उठाएर धेरै ठुलो गल्ती गरेछु जस्तो महसुस भएको छ कि मलाई। धेरै ठुलो गल्ती गरेछु मैले, जुन यो अफजोस पाइरहेको छु नि मैले, डल चोरेको होइन। मेरो प्यारेन्ट्सलाई सोध, मसँग भएको साथीहरूलाई सोध, मैले चोरेको होइन, मसँग छैन त्यो, मैले आगो लगाइदिएको। तारा गाउँ अगाडि त्यो बिचमा आगो बालेको थियो, मैले त्यो आगोमा लगेर हालेको। मलाई चाहिँदैन, मलाई कसैको सम्पत्ति मलाई घरमा ल्याउनु छैन। बरु नभएदेखि मलाई चाहिँदै चाहिँदैन, तर कसैको सम्पत्ति घरमा ल्याउनु छैन। मेरो क्यारेक्टरमा औँला उठाउन बन्द गर। तिमीहरू यति छिटो जज गर्न चाहिँ अलिकति छोड क्या, कम गर। यति भन्न आएको म, यति हो। अपलोड हुँदैन भिडियो अब। बुझ्छौ बुझ, बुझ्दैनौ नबुझ। मलाई पनि यस्तो यो गधा जस्तो जनताहरूलाई बुझाउनु छैन, गधा जस्ता मान्छेहरूलाई बुझाउनु छैन। साथीहरू, म चाहिँ भर्खर घरबाट बाहिर निस्केँ, होइन? अब के चल्दै रहेछ यतातिर त्यसै। अनि अब आज चाहिँ सेकेन्ड डे भयो, सब नेपाली जनताहरू ग्राउन्डमा उत्रिन्। Let's go guys. म चाहिँ निस्किसकेँ, मेरो आवाज बसेको छ, त्यही पनि स्टिल निक्लिसकेँ, होइन? सबैजना आउनु होला। अनि सबैजनाले दिनुभएको साथ, सपोर्ट र माया सबैजनाले दिनु होला। अनि फेरि पनि आज पनि निक्लिनै पर्ने बाध्यता आएर निक्लिनु पर्ने भयो। So bye bye everyone, wish me a good luck and सबैजनालाई गुड लक। साथीहरू, म दिउँसोदेखि सेफ थिएँ, होइन? अनि अहिले भाटभटेनीको अगाडि चाहिँ मलाई, के अरे, ममाथि प्रहार भयो। त्यही पनि जनताबाट कसको घुस खाएको हो, होइन?